काठमाडौँ सहर हेर्न लाग्छ रहर। नमस्ते अनि सेवारो सम्पूर्ण दर्शकहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चाहिँ काठमाडौँ सहरको यात्रा गर्दैछु। यहाँहरूलाई काठमाडौँ सहरमा घुम्न जानुपर्ने ठाउँहरू र रमाइलो दृश्य भएका ठाउँहरू म यहाँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र जानकारी लिनुहोला है त। डे वान यतिखेर हामी रत्ना पार्क नजिकैको नयाँ वीर अस्पताल बनिएको ठाउँमा छौँ। यहाँबाट रानी पोखरीहरू देख्न सकिन्छ, यहाँले देखिरहनु भएको छ। डे टू हामी स्वयम्भूनाथमा पुगेका छौँ। स्वयम्भूनाथको दर्शन गर्न र त्यहाँको ठाउँलाई अवलोकन गर्न हामी परिवार यतिखेर स्वयम्भूनाथमा छौँ। हेर्न सक्नुहुनेछ, एकदम रमाइलो छ यहाँ चाहिँ।
ए स्टार्ट पो भएको छ यार।
अहिले स्वयम्भूनाथ जानको लागि सिँढीहरू चढ्ने क्रममा छौँ।
स्वयम्भू।
हामी जाँदा जाँदै बाटोमा तिर्खा लागेको कारण पानी खाँदै अनि बाँदरहरू धेरै यहाँनिर चाहिँ आउँदछ।
अन्त ग्राफर है, ग्राफर हो। हामी स्वयम्भूमा प्रस्थान गर्दैछौँ।
यहाँ बाँदरहरूसँग हामी जिस्किँदै खेल्दै हामी स्वयम्भूनाथतिर स्वयम्भूनाथतर्फ हामी बढ्दैछौँ।
अनि आपा अलिक अगाडि एक्लै रमाउँदै हिँडिरहनु भएको छ।
हेर्दै गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला।
एकदम शान्त वातावरण होइन, शान्ति शीतल छ, त्यो भएर।
काठमाडौँको पुरै सहर म देखाउने छु यहाँहरूलाई। यहाँनिर ध्वजाहरू एकदम मजाले टाङ्गिएको रहेछ। एकदम रमाइलो, हेर्नलाई पनि एकदम रमाइलो, शान्त। हुन त अब बुद्ध भन्न साथै हामीलाई शान्तिको प्रतीक भनेर हामी चिन्दछौँ र त्यही भएर पनि होला यो ठाउँमा आउँदा एकदम शान्त लागिरहेको छ। वातावरण एकदम कुल छ, आफूलाई एउटा मनमा शान्त फिलिङ भइरहेको छ।
ए स्टार्ट पो भएको छ यार।
हामी अब लगभग लगभग पुग्न लागिसकेका छौँ। स्वयम्भूनाथ जाँदाखेरि बाटोमा यस्ता सानो सानो गुम्बाहरू देख्न सक्छौँ।
स्वयम्भू। अन्त ग्राफर है, ग्राफर हो। हामी स्वयम्भूमा प्रस्थान गर्दैछौँ।
यता मेरो छोरो मम्मीको फोटोग्राफर भइरहेको छ र मेरो बाउ आप्पा भनौँ न, आप्पा चाहिँ अगाडि अगाडि एकदम एक्साइटेडको साथ हिँडिरहनु भएको छ।
अनि आपा अलिक अगाडि एक्लै रमाउँदै हिँडिरहनु भएको छ। एकदम शान्त वातावरण होइन,
र आप्पालाई चाहिँ कतिखेर स्वयम्भूको टुप्पोमा पुगेर त्यो देख्ने, त्यो गुम्बामा कहिले पुग्ने र हेर्ने भन्ने जस्तो भएको हो।
शान्ति शीतल छ, त्यो भएर।
उहाँ चाहिँ एकदम अगाडि हिँड्नु भएको छ। अनि यहाँ देख्न सक्नुहुनेछ दर्शकबिन, एकदम राम्रा राम्रा सानो सानो गुम्बाहरू बनाइएको छ बाटोको दायाँ बायाँतर्फ। यसको मान मर्यादा आफ्नै होला, यो सम्बन्धी मलाई केही जानकारी भएन। यतिखेर हामी पुगिसकेका छौँ है त दर्शकबिन। यहाँनिर सानो ठुलो गरी र विभिन्न मान्यताको साथ धेरैवटा मन्दिरहरू जस्तै छ। यो चाहिँ मुख्य हो र देख्न सक्नुहुनेछ साइडतिर, र नयाँ पनि निर्माण भइरहेको छ यतिखेर। यहाँ चाहिँ धेरै ठाउँबाट, धेरै देशबाट पर्यटकहरू र धार्मिक अवलम्बीहरू चाहिँ आउने गर्नुहुन्छ। धेरै जसो चाइना, जापानबाट पनि देखिन्छ र युरोपियन कन्ट्री, युएस, अमेरिकाहरूबाट पनि देखिन्छ र धेरैजसो इन्डियाबाट पनि आएको भेटियो। जे होस्, धेरै मानिसहरूले भिजिट गर्ने र मन पराउने ठाउँमा पर्दछ यो पनि देख्न सक्नुहुनेछ दर्शकबिन। एकदम ठुलो गोलो आकारमा छ। स्वयम्भूको छेउबाट देखिने यो सहर हो काठमाडौँ सहर। एकदम मजाले यहाँदेखि सहरको दृश्य देख्न सकिन्छ र धेरै जसो पर्यटकहरू पनि आएर हेर्ने गर्दछ सहरलाई। देखिरहनु भएको छ दर्शकहरू, धेरै छ पर्यटकहरू हाम्रो देशमा। र यो चाहिँ स्वयम्भूको भिजिट गरिसकेपछि हामी पूर्वतर्फबाट फर्किँदाखेरि यो ठाउँ हामीले दर्शन गर्न सक्छौँ। यहाँ चाहिँ एउटा मूल मान्यता रहेको छ। यहाँ एउटा सानो प्वाल छ पोखरीको बिचमा, मूर्ति जस्तोमा। त्यहाँ चाहिँ कोइन सिक्का छिरायो भने चाहिँ चिताको पुग्छ भन्ने एउटा मान मर्यादा छ र मानिसहरूले त्यो गरिरहेको हुन्छ। धेरै पहिला त यो झरना बनाइएको थिएन, अहिले हालमा निर्माण गरिएको रहेछ। एकदम राम्रो छ, सुन्दर छ। यो सानो सानो गुम्बाहरू पहिला चाहिँ धेरै पहिला चाहिँ थिएन, अहिले भर्खरै निर्माण भएको रहेछ। एकदम राम्रो बनाइएको रहेछ। हजुरहरू पनि भ्रमण गर्न सक्नुहुनेछ। डे 3 हामी पशुपतितिर छौँ, तर पशुपतिको हामी लामो दर्शन गरिनौँ। छोटो छोटो मैले भिडियो राखेको छु। यहाँनिर मैले खासै भ्लग बनाइनँ पशुपतिको। यो चाहिँ पशुपति दर्शन गरिसकेपछि माथिपट्टि पूर्वपट्टि गुहेश्वरी जानेपट्टिको यो चाहिँ ठाउँ हो, बागमतीभन्दा माथिल्लो किनारतर्फको। र यहाँबाट यहाँ बस्ने कुर्सीहरू राखिएको छ। यहाँ बसेर हामीले पशुपतिनाथलाई हामीले चाहिँ हेर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। मैले टाढैबाट वरिबाट देखाएको छु, यहाँले हेर्नु होला है त। पशुपतिनाथ मुख्य ठाउँ चाहिँ त्यो देखिँदै गरेको हो। यहाँ चाहिँ धेरै जसो लासहरू जलाइने गर्छ आर्यघाट। अब हामी गुहेश्वरीतर्फ बढ्दैछौँ। पशुपति आइसकेपछि हामीले गुहेश्वरी नजिक पर्छ, त्यसकारण हामीले गुहेश्वरीको दर्शन गर्न छुटाउनु हुँदैन। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ काठमाडौँको मुख्य मुख्य ठाउँ प्रायः गरेर देखाउने कोसिस गरेको छु। गुहेश्वरीको भिडियो मैले राख्न सकिनँ। यतिखेर हामी चाहिँ जाउलाखेल नेपालको राष्ट्रिय
आयो। आयो। गर्छ है ल्याएको।
चिडियाखाना भनौँ न, जुमा आइसकेको छु। यहाँ जुमा चाहिँ धेरै किसिमको जनावरहरू, लगभग 200-300 भन्दा बढी जनावरहरू देख्न सकिन्छ, तर मैले भिडियोमा पुरा राखेको छैन।
यो त के छ? खाना खोजेको कसैले दियो कि अन्त?
केही जनावरहरूको राखेको छु, हेर्नु होला।
दामी छ त्यहाँनिर।
लडाइँ पर्छ है फेरि, अब लडाइँ पर्छ, लडाइँ पर्छ।
लडाइँ।
डे 4 हामी काठमाडौँको भ्रमणमा हामी यतिखेर दक्षिणकाली मन्दिर दर्शन गर्न पुगेका छौँ। यो दक्षिणकाली पनि एकदम मूल मान्यता छ, सत्यताको आधारहरू छ यसमा। मानिसहरू सत्य विश्वास गरेर चाहिँ यहाँनिर चाहिँ पूजा गर्न जाने गर्दछ धेरै यात्रुहरू। हामी पनि यतिखेर दक्षिणकालीमा पुगेका छौँ, दक्षिणकाली माताको दर्शन गर्न। र मेन अघि देखाएको ठाउँ दक्षिणकाली आमा छोरी या दिदी बहिनी यस्तै के भन्दो रहेछ। हामीले बहिनीको दर्शन गरेर हामी चाहिँ दिदीतिर जाँदैछौँ, अथवा हामी भनौँ या छोरी भने तलको छोरी माथि आमा, हामी दर्शन गर्न जाँदैछौँ। आमालाई दर्शन गर्न जाँदाखेरिको यो चाहिँ सानो बाटोमा भेटिएको ठाउँहरू हो। यहाँ चाहिँ पिकनिक खाने ठाउँ बनाइएको रहेछ। हामी त्यो गेटदेखि हामी छिरेर चाहिँ हामी माथि दक्षिणकाली आमा माताको चाहिँ हामी माता मन्दिरमा चाहिँ हामी पुग्नेछौँ। यतिखेर हामी माता दक्षिणकाली माताकोमा पनि आइसकेका छौँ र यो मन्दिरको साइडबाट मैले पर पर देख्ने डाँडाहरू, रमाइलो हरियाली ठाउँहरू देखाएको छु, हेर्नु होला दर्शकवृन्द है त। यो चाहिँ दक्षिणकाली माता आमाको आमा भन्दो रहेछ, दिदी बहिनी हो या आमा, दिदी माथि र बहिनी तल भने जस्तो लाग्यो मलाई पनि, खासै थाहा भएन। त्यो माथिबाट चाहिँ माथिल्लो दक्षिणकालीबाट चाहिँ देखिएको ठाउँ हो। र यतिखेर दर्शन गरेर हामी तल पिकनिक खाने सानो रिसोर्ट जस्तो छ, त्यहाँनिर आइसकेका छौँ। एकदम रमाइलो रहेछ, एकदम राम्रो बनाइएको रहेछ, अझै सुधार हुँदै रहेछ।
अब हाम्रो अर्को लक्ष्य चाहिँ चन्द्रगिरी हिल जानेछ। हामी दक्षिणकाली एकै दिनमा हामी दक्षिणकाली दर्शन गरिसकेर हामी चन्द्रगिरी हिलतर्फ हामी जानेछौँ। र हामी यतिखेर चन्द्रगिरी हिल नजिकै आइसकेका छौँ। त्यहाँबाट तल देखिने काठमाडौँ सहर हो। र हामी यहाँदेखि चन्द्रगिरी हिल माथि धेरै माथि पर्छ, केबुल कार चढेर जानुपर्नेछ। र म बिस्तारै देखाउने छु टिकट कहाँनिर काटिन्छ र पुरा भिडियो हेर्नुहोला। सकेसम्म म चन्द्रगिरी हिलको माथि टुप्पामा के के छ, मनोकामना मन्दिर अन्य के के छ म सबै देखाउने छु, देखाउने कोसिस गर्नेछु। अहिले हामी चाहिँ टिकट काउन्टरतर्फ हामी अगाडि बढ्दैछौँ। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ र मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला अनि बेल आइकन थिच्न नभुल्नुहोला है त। आगामी दिन मेरो भिडियो आउँदा हजुरहरूकोमा पहिला आउनेछ नोटिफिकेसन है त। यहाँ चाहिँ टिकट गर्ने काउन्टर रहेको छ। दर्शक बिन भिडियो लामो हुने भयो, त्यही भएर मैले चन्द्रगिरीको पुरै भिडियो राख्न सकिनँ। आजलाई यतिमै बिदा।